पृत्रीको दियो बाल्दा ध्यान दिनुस् यी कुरा, नत्र भने जीवनमा कहिले पनि सुख, शान्ति, समृद्धि र यशस्कीर्ति हजुरले देख्न पाउनुहुने छैन। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा आज पृत्रीको दियो बाल्दा के गर्ने के नगर्ने यसैको बारेमा चर्चा गर्नेछु। दियो बाल्दाखेरिमा धेरैले गल्ती गरेको पाइन्छ। हामीले चाहे भगवानका लागि दियो बाल्छौँ, चाहे पितृका लागि दियो बाल्छौँ र पृत्रीको दियो बाल्दा हामीले भगवानको दियो बाल्ने भन्दा पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ। पितृ भनेको पितृदेव हुनुहुन्छ, देवतामा पर्नुहुन्छ। भगवान त भगवान नै हुनुभयो, उहाँ एकदमै क्षमाशील पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा पनि पृत्रीका लागि हामीले दियो बाल्दा कुनै पनि चिजहरू गल्ती गरेका छौँ भने कहिलेकाहीँ पृत्रीको दियो बाल्दा भगवानमा जान सक्छ, कहिलेकाहीँ भगवानलाई सम्झेर बालेको दियो फेरि पितृलाई जान सक्छ। यो कसरी हुन्छ त भन्दा यो दिशा नमिलेर पनि हुन्छ, किनकि हरेक दिशामा हरेक देवी देवताहरूको, हरेक भगवानहरूको प्रतिनिधित्व र बास रहेको छ। पूर्वतिर सूर्य, यस्तै यस्तै चिजहरू हजुरले जान्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले अन्जानमा बालेको दियो हाम्रो सोच फरक छ तर फरकपनलाई जान सक्छ। त्यही भएर दियो हजुरले कसका लागि बाल्नु भएको छ, कसलाई सम्झेर बाल्नु भएको छ, देवलाई सम्झेर बाल्नु भएको छ अथवा पितृदेवलाई सम्झेर बाल्नु भएको छ, यसको बारेमा त हजुरलाई ज्ञान पनि हुनुपर्छ। र अर्को कुरा सही दिशा, सही नियमहरू अवश्य हामी सबैले, हजुरले मात्रै होइन मैले पनि यो कुरालाई अवश्य पनि फलो गर्नुपर्छ। भिडियो सुरु गर्नुभन्दा पहिला मैले यहाँनिर वाट्सएप र भाइबरको नम्बर हजुरलाई यहाँनिर राखिदिएको छु। चिना कुण्डली विश्लेषणका लागि धेरैले म्यासेज गर्नुहुन्छ मलाई। हजुरहरू पनि यदि चिना कुण्डली विश्लेषण गरेर आउने समयलाई अझै केही न केही शुभ, केही न केही राम्रो र आउने समय कस्तो छ भनेर छर्लङ्ग आफैले आँखाले देखे जस्तो गरेर जान्न चाहनुहुन्छ भने हजुरले वाट्सएप र भाइबरमा एड गरेर समय लिएर चिना कुण्डली विश्लेषण गर्न सक्नुहुन्छ। फ्रीमै सेवा गर्न त म पनि सक्दिनँ, किनकि फ्रीमा मलाई पनि केही चिजहरू प्राप्त छैन, तर पनि म हजुरलाई हजुरले दिएको पेमेन्ट अनुसार हजुरलाई हजुरका जिज्ञासाहरू अवश्य पनि मेटाउने प्रयास म गर्नेछु। अब ढिला नगरिकन सुरु गरौँ पृत्रीको दियोको बारेमा। पृत्रीको दियोको बारेमा हामीले के गर्ने के नगर्ने यसको बारेमा विशेष तरिकाले म हजुरका लागि जानकारी दिन सक्छु। पृत्रीको दियो हजुरले एउटा त दैनिकी जलाउनुहुन्छ, अर्को भनेको चाहिँ पितृपक्षमा जलाउनुहुन्छ। पितृपक्ष भनेको सोह्र श्राद्ध, सोह्र श्राद्धमा 16 दिनसम्म स्पेसल कसैले दियो जलाउनुहुन्छ, त्यो पनि धेरै महत्त्वपूर्ण छ। त्यो समयमा पनि जलाउनुहुन्छ। कसैले फेरि दैनिकी रूपमा नै पृत्रीको दियो जलाउनुहुन्छ। दैनिकी रूपमा यदि पृत्रीको दियो जलाउनुहुन्छ भने हजुरले एक दिशातिर मात्रै दियो जलाउँदा हुन्छ। तर हजुरले सोह्र श्राद्धमा दियो जलाउँदै हुनुहुन्छ भने हजुरले चौमुखी दियो जलाउँदा एकदमै राम्रो हुन्छ है। फेरि सोह्र श्राद्धहरूमा चार मुख भएको दियो पाइन्छ एउटा माटाको, हजुरले पूजा पसलमा पाउन सक्नुहुन्छ। त्यो चौमुखी भएको दीपक हजुरले जलाउँदाखेरिमा निकै पुण्य मिल्छ, निकै लाभ मिल्छ। तर हजुरले दैनिक रूपमा पितृदेवलाई दियो जलाउनुहुन्छ, पितृका लागि कहिलेकाहीँ कोही पितृ भएका बेलामा अथवा कोही बितेको बेलामा दियो जलाउनुहुन्छ भने त्यस्तो समयमा भने एकमुखी दियो नै हजुरले जलाउँदा हुन्छ, त्यसमा केही गाह्रो कुरा छैन। यसमा हजुरले के सबैभन्दा ठुलो कुरा त के ख्याल गर्नुपर्छ भन्दा पितृहरूको दिशा भनेको दक्षिण दिशा हो। पितृहरूको दिशा भनेको जहिले पनि दक्षिण दिशा हुन्छ। त्यसैले गर्दा हामीले के भन्छौँ भन्दा दक्षिणतिर सिराने गरेर सुत्दा राम्रो हुन्छ, अथवा पूर्वतिर सूर्य हुनुहुन्छ, सूर्यतिर कि त सिराने पार्ने आफ्नो शिर बनाएर सुत्ने, कि त दक्षिणतिर हामीले शिर राखेर सुत्दाखेरिमा पितृहरूको हरेक देवहरूको आशीर्वाद मिल्छ भनेर हामीले कि त पूर्वतिर सिरानी बनाएर सुत्छौँ कि त दक्षिणतिर सिरानी बनाएर सुत्छौँ। कहिले पनि दक्षिणतिर पैर पर्ने गरेर हामीहरू सिरानी बनाएर सुत्यौँ भने हाम्रो कहिले पनि शुभ हुँदैन। घरमा सधैँभरि अशुभता, हाम्रो निद्रा कहिले पनि पूर्ण हुँदैन, नराम्रो सपनाहरू देख्न हामीहरू मजबुर हुन्छौँ। त्यही भएर कहिले पनि हजुरहरू सुत्दै हुनुहुन्छ भने दक्षिणतिर पैर आफ्नो खुट्टा नपरोस्, हजुरहरू यसरी सुत्नुपर्छ। कि त पूर्वतिर सिरानी बनाउनुहोस् कि त दक्षिणतिर सिरानी बनाउनुहोस्, त्यहाँभन्दा हजुरका लागि विकल्प अरू चाहिँ हुँदैन। यो चिज चाहिँ हजुरले एकदमै धेरै ख्याल गर्नुपर्छ। मैले के भने पृत्रीको दिशा भनेको दक्षिण दिशातिर हो। त्यसैले गर्दा हजुरले पृत्रीका लागि दियो बाल्दै हुनुहुन्छ भने जो दियोको ज्योति हुन्छ त्यो दक्षिण दिशातिर फर्केको हुनुपर्छ।
कुरा बुझ्नुभयो? जो दियो बलिरहेको हुन्छ त्यो बलेको भाग पूर्व, पश्चिम, उत्तर, दक्षिण, जो दक्षिण दिशा छ हजुरको घरबाट त्यतातिर त्यो दीप फर्केर त्यतातिर दर्शन दिएको हुनुपर्छ। यसरी बालेको दियो मात्रै पितृदेवका लागि मान्य हुनेछ। नत्र भने हजुरले दियो त दक्षिण दिशातिर नै गएर, घरभन्दा दक्षिण दिशातिर गएर सल्काउनु भयो तर बाल्नुभयो, तर दियो चाहिँ पूर्वतिर फर्केको छ भने त्यो पितृका लागि दियो भएन, त्यो भगवानका लागि दियो भयो। अब भगवानका लागि दियो बाल्दै हुनुहुन्छ भने फेरि हजुरले पूर्व दिशातिर फर्काएर, पूर्व दिशातिर गएर होइन कि पूर्व दिशातिर नै हजुरले दीपकको त्यो ज्योतिलाई फर्काउनुपर्छ। धेरैले के गर्नुहुन्छ भन्दा पूर्व दिशाको साइडमा, जस्तै भगवानको मूर्ति पूर्वबाट पश्चिम फर्केको हुनुहुन्छ, हामीले पूजा गर्दा हामी पूर्वतिर फर्केका हुन्छौँ, भगवान यता फर्किने भएको कारणले गर्दा हामीहरू यता फर्काएर दीपक बाल्छौँ, त्यहाँ पश्चिमतिर फर्केको दियो हुन्छ। त्यही भएर भगवानको पछाडिको भागपट्टि जो भगवानलाई हजुरले पूर्व राख्नु भएको छ तर भगवानको मुख कता छ? पश्चिमतिर छ। हो, हजुरले फेरि ज्योतिको मुख पूर्वतिर फर्काएर मात्रै बाल्नुपर्ने हुन्छ। यो चिजलाई अति धेरै ख्याल गर्नुपर्छ। र जहिले पनि पितृलाई दियो बाल्दै हुनुहुन्छ भने हजुरले कि त तोरीको तेलमा कि त तिलको तेलमा, सबैभन्दा महत्त्व तिलको रहेको छ। हजुरले सकिन्छ भने तोरीको तेलमा पनि पितृदेवका लागि हजुरले दीप सल्काइदिन सक्नुहुन्छ। यसपछिबाट हजुरले तिलको तेलमा पनि हजुरले दियो सल्काइदिन सक्नुहुन्छ। यसो गर्दा अझ तिल निकै पवित्र मानिन्छ र पितृहरूका लागि निकै सुन्दर भएको कारणले गर्दा, किनकि तिलदान भनिन्छ, पितृहरूका लागि तिलको महत्त्व अद्भुत रहेको छ। यसको बारेमा हामीले तिलको महत्त्वको बारेमा छुट्टै भिडियोमा चर्चा गरौँला। हजुरले तिलको तेलमा जरुर दीपक बाल्दिन, नत्र घिउहरू अनावश्यक चिजहरू हजुरले सकेसम्म नबाल्नु नै राम्रो हुन्छ। त्यो चिजलाई ख्याल गर्ने, सकिन्छ तिल, सकिँदैन भने तोरीको तेल, यी दुईवटा कुरा हजुरले अवश्य पनि अपनाउन सक्नुहुन्छ। त्यहाँभन्दा हजुरले अरू चिजहरू चाहिँ अपनाउन सक्नुहुन्न। अब हजुरहरू पितृदोषबाट मुक्ति हुन चाहनुहुन्छ, हजुरलाई पितृहरू सपनामा आइराख्नु भएको छ, सपना देखिराख्नु भएको छ, हजुरले पितृहरूको बारेमा देख्नु भएको छ, पितृहरूले अशुभ गरे जस्तो लागेको छ भने हजुरले के पनि गर्न सक्नुहुन्छ त भन्दा एउटा एकदमै सुन्दर हजुरले उपाय के गर्न सक्नुहुन्छ भन्दा दक्षिण दिशातिर हजुरले गएर एउटा दीपकलाई दान गरिदिन सक्नुहुन्छ एउटा दुनामा, त्यसमा तिल राखेर, दीपकको तल जो दुना हुन्छ, बौता हुन्छ, बौतामा तिल राख्ने अनि त्यसमाथि दीपक राख्ने अनि दक्षिण दिशातिर गएर हजुरले सल्काइदिन पनि सक्नुहुन्छ। दक्षिण दिशातिर कुनै जलाशय छ, पँधेरो छ, कुवा छ, झरना छ अथवा नदी नै पर्छ भने पनि हजुरका लागि त्यो स्थानमा दियो बाल्नु हजुरका लागि निकै उत्तम मानिन्छ। केही गाह्रो कुरा छैन, हजुरले दियो बाल्नका लागि केही गाह्रो कुरा छैन। अब ज्योतिहरू हजुरले अब बजारमा पितृका लागि पाइहाल्नुहुन्छ, हजुरलाई त्यसको बारेमा चिन्तै भएन, कति सुते बाल्ने, के बाल्ने, कसो बाल्ने, त्यो हजुरलाई ज्ञान भएकै विषय भयो। मुख्य भनेको चाहिँ हजुरले यी कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ कि महत्त्वपूर्ण कुरा कुन दिशामा गएर बाल्ने, कुन दिशा पितृहरूको हो, कुन दिशा भगवानको हो, यो चिजलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र कुबेरजीको लागि जो धनको मालिक हुनुहुन्छ, जो कुबेरजीको लागि बाल्दा उत्तर दिशातिर राम्रो हुन्छ र धेरै देवी देवताहरू उत्तरतिर दिशातिर पनि बास गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा हजुरले चाहिँ उत्तर दिशातिर बालिदिनु पनि अशुभ चाहिँ हुँदैन। तर पितृका लागि दक्षिण नै हो, पितृका लागि दक्षिण दिशातिर नै हुनुपर्छ। यो चिजलाई हजुरले निकै ख्याल गर्नुहोला र दियोसँग हजुरले दियो मात्रै नबाल्नुहोला, जहिले पनि जललाई पनि हजुरले राखिदिनु होला। जहाँ पितृका लागि दियो सल्काइन्छ त्यो ठाउँमा एक अम्खरा जल जरुर हजुरले राखिदिन सक्नुहुन्छ र अम्खरा छैन भने एउटा दुनामा भए पनि एउटा जल हजुरले राखिदिनु भयो भने पितृहरूले त्यो जल ग्रहण गर्नुहुन्छ र दीपकको कृपाले हजुरहरूका सम्पूर्ण समस्याहरू सधैँका लागि नाश हुन्छन्। दियोको बारेमा यदि, पितृको बारेमा यदि हजुरको कुनै पनि प्रश्न छ भने अवश्य पनि कमेन्टमा लेख्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।